नमस्ते, म युवराज सापकोटा, टेक्सस इन्टरनेसनल कलेजमा बीबीएम फ्याकल्टीको फ्याकल्टी हेडको रूपमा कार्यरत छु। म आज तपाईहरूलाई बीबीएम भन्ने सब्जेक्टको बारेमा केही कुरा बताउन गइरहेको छु। BBM bachelors in business management भनेको त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्टको प्योर सेमेस्टरको प्योर कोर्स हो। बीबीए पछाडि अलिकति एडभान्स कोर्सहरू राखेर बीबीएलाई अलिकति एडभान्स बनाएर बीबीएमको रूपमा चाहिँ यो कोर्सलाई त्रिभुवन विश्वविद्यालयले अगाडि लिएर आएको छ। यो बीबीएम भित्र चाहिँ म्यानेजमेन्टभित्र पढ्नुपर्ने सम्पूर्ण विषयहरू पूर्णतया रूपमा प्र्याक्टिकल सहित राखिएको छ। यो बीबीएममा हामीले अहिलेको समयको परिप्रेक्ष्य हेर्दाखेरि स्मल बिजनेसका कुराहरू भयो, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सका स्टडिजका कुराहरू रहे, अन्टरप्रिनरसिपका कुराहरू रहे, यी विषयहरूलाई चाहिँ प्र्याक्टिकल बेसमा चाहिँ बीबीएममा समाहित गरिएको छ। यो बीबीएम भन्ने कोर्स चाहिँ अहिले पछिल्लो अवस्थामा बीबीए लामो समयदेखि बीबीए राम्रोसँग चल्दै आए तापनि यसलाई अझै प्योर म्यानेजमेन्टको रूपमा र आइटीलाई पनि थोरै मिसाएर ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ त्रिभुवन विश्वविद्यालयले यसमा डाटाबेसका कोर्सहरू सहित राखेर यो ब्याचलर्स इन बिजनेस म्यानेजमेन्टलाई चाहिँ बजारमा लिएर आएको छ। यसमा 8वटा सेमेस्टर हुन्छ बीबीएको जस्तै। यो 8वटा सेमेस्टरमा प्रत्येक सेमेस्टरको प्रत्येक सब्जेक्टमा 40% मार्क्स इन्टरनल एसेसमेन्टको रूपमा राखिएको हुन्छ। बाँकी रहेको 60% चाहिँ विद्यार्थीहरूले रिटन इक्जामको रूपमा दिनुपर्ने हुन्छ। यसभित्र सेमेस्टर वाइज प्रत्येक सेमेस्टरमा हामीले चाहिँ म्यानेजमेन्टका प्योर कोर्सहरू देख्न सक्छौँ। यसभित्र हामीले अन्टरप्रिनरसिपका कुराहरू रहे, आइटीका कुराहरू रहे, यो सम्पूर्ण रूपमा चाहिँ म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीको लागि चाहिँ एउटा पूर्ण विषय, पूर्ण कोर्स रहेको चाहिँ मैले अनुभव गरेको छु। यो बीबीएम पढिसके पछाडि यसको स्कोप कहाँ छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यो मिडल लेभलको म्यानेजर उत्पादन गर्ने हिसाबले चाहिँ यो कोर्सलाई डिजाइन गरिएको छ भन्छु म। यो बीबीएम पढिसके पछाडि चाहिँ हाम्रो जब मार्केटमा मिडल लेभलका म्यानेजरहरूलाई चाहिँ पूर्ण तरिकाले तयार हुन सक्ने खालको विषयहरू चाहिँ यसमा प्रस्तुत गरिएको छ। यो बीबीएम पढ्नको लागि पनि यो बीबीए भन्दा कम्पेरिटिभली अहिले नयाँ कोर्स भएको हुनाले केही सस्तो पनि छ भन्नुपर्छ हामीले यसमा। अब बीबीएमा राम्रो विद्यार्थीहरूको झुकाव देखिएर यो बीबीएम पनि पछिल्लो अवस्थामा लगभग 2 वर्षदेखि मात्रै यो बजारमा प्राइभेट कलेजहरूमा पढाउन पाइएको हो। यो 2 वर्षदेखि विद्यार्थीहरूको लगाव यस विषयप्रति चाहिँ अलिकति राम्रै रूपमा गइराखेको छ। अब हाम्रो कलेजको कुरा गर्नु पर्दाखेरि हामीले सुरुदेखि नै यो बीबीएम कोर्सलाई चाहिँ कोटा भरेर भनौँ पूर्ण क्षमतामा विद्यार्थीलाई चाहिँ अध्यापन गराइराखेका छौँ। र यो बीबीएम भित्र चाहिँ हामीले जुन म्यानेजमेन्टका कोर्सहरू अघि पनि मैले भने म्यानेजमेन्टका कोर्सहरू पढ्छौँ, तिनै विषय तिनै सब्जेक्टहरू हामीले बीबीएमा पनि पढिराखेका हुन्छौँ। बीबीएमा भएका कोर्सलाई केही अझै विकसित रूपमा चाहिँ बीबीएममा ल्याइएको छ। यो बीबीएमको फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि हामीले के लामो समयदेखि बीबीएमा भर्ना नपाउने, त्यस पछाडि आएर भर्ना गर्नको लागि पनि चाहिँ केही चन्दाहरू दिनुपर्ने जस्ता कुराहरू जुन हामीले सुनेका थियौँ, यो बीबीएको विकसित रूप बीबीएमको रूपमा आउँदाखेरि विशुद्ध रूपमा चाहिँ विद्यार्थीहरूलाई लाग्ने खर्चहरू पनि बीबीएको भन्दा केही कम नै देखिएको छ यसमा। अब बिस्तारै बिस्तारै यो बीबीएमका पनि कुराहरू बिस्तारै बढ्दै जालान्। अब फीका कुराहरूमा पनि अहिले हामीले बीबीएको भन्दा बीबीएमका विद्यार्थीलाई चाहिँ केही कम फीमै पढाउन सकिन्छ भन्ने मलाई लाग्छ। अब पछिल्लो अवस्थामा आएको अपडेटेड कोर्स भएको हुनाले बीबीएम भित्र विद्यार्थीले चाहिने स्किल बेस्ड ट्रेनिङका कुराहरूलाई अलिकति बढी फोकस गरिएको देखिएको छ, ताकि हामीले सर्टिफिकेट चाहिँ पाउने, त्यस पछाडि काम गर्नको लागि चाहिँ नि काम गर्ने ठाउँमा जाँदाखेरि चाहिँ त्यसलाई बिल्कुलै नयाँ तरिकाले चाहिँ फेस गर्नुपर्ने कुराहरूलाई चाहिँ बीबीएम पढिसकेका विद्यार्थीहरूले चाहिँ अलिकति सहज तरिकाले लिन सक्छन् भन्ने पनि हामीले यसमा देखेका छौँ। र अन्तिममा बीबीएमको बारेमा अरू केही कुरा भन्नुपर्दाखेरि चाहिँ यो बीबीएम पढ्नको लागि विद्यार्थीहरूले 11-12 कक्षामा म्यानेजमेन्ट पढेको हुनुपर्नेछ र त्यसमा कम्तीमा पनि D+ नल्याएका विद्यार्थीहरूलाई बीबीएममा चाहिँ हामीले भर्ना लिन सक्दैनौँ। र बीबीएम पढ्नको लागि विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयले लिने सिम्याटको इक्जाम पास गर्नुपर्ने हुन्छ। सिम्याटको इक्जाम पास गरिसके पछाडि मात्रै त्यो विद्यार्थीले बीबीएम पढ्न पाउँछ र बीबीएम पढिसक्दाखेरि चाहिँ विशुद्ध रूपमा विद्यार्थीहरूले केही न केही म्यानेजमेन्ट स्किल लिएर चाहिँ बजारमा गएर पक्कै पनि आफूलाई चाहिँ नि राम्रोसँग प्रस्तुत गर्न सक्छन् भन्ने मलाई लाग्छ। धन्यवाद।